कति चारे आहा, म एक्लै छु कि तिमीलाई अरू कोही आएकै छैन।
तिमी भोला मेरो नै पछि।
So hello and welcome back to my channel. It's me Ashok. So guys, new vlog सुरुवात भइसकेको छ। न्यू भ्लग सुरुवातमा क्या यहाँ चल्ली ग्याङहरू छ होइन, चल्ली ग्याङको प्यारेन्ट्स हाम्रो पोथीलाई चाहिँ दाना हालिदिन्छ। अनि गाइस आजको भिडियो हेर्नुभयो कि नै होइन, आज अपलोड गरेको, भर्खरै अपलोड गरेको थिएँ मैले, भर्खर लाएर, भर्खर होइन 1 घन्टा भइसक्यो। त्यसमा मैले देखाएको थिएँ नि हाम्रो एकी नानी कति ठुलो भएछ। त्यस्तै मलाई सबलाई भेट्नु मन छ एकचोटि, सब कुकुरलाई जो जो बच्चाहरू थियो नि पहिला तिनवटा बच्चाहरू थियो, त्यसमा एउटालाई त दुईवटालाई त देखेँ मैले, एउटा अझै देखाएको थिएन। त्यो चाहिँ किबा हो। किबालाई चाहिँ कहाँ पारेछ, के गरेछ, के नाम राखेछ के थाहा छैन। यसको चाहिँ एकिनी थियो, एकिनी थियो उसको नाम। किबा सिबु, किबुको नि किबु नै हो, तर किबाको चाहिँ थाहा छैन। हेर्नु त्यो बाइकमा चढेँ लास्टै फटाहा। यहाँ यिनीहरूलाई दाना हालिदिनु आएको म, यिनीहरूको दाना रहन्छ, यिनीहरूले नै तबाही गर्छ रहेछ। थोरै दाना हालिदियो, यति दाना चाहिँ यति राख्छु, यो अहिले यति राख्छु किनभने ओहो यहाँ पनि रहन्छ, यिनीहरूलाई पनि दाना रहन्छ, यिनीहरूलाई पनि दाना हालिदियो। मलाई थाहा छैन, मैले हेरेको छैन खोरमा, यसलाई पनि दाना रहन्छ। यसको बच्चाहरू चाहिँ हेल्दी भइरहेको है। यसबाट पनि एक दुईवटा चाहिँ उल्टी आउँछ होला, अब त्यो हेर्नुपर्ने हुन्छ पछि गएर होइन, मजाले ठुलो भएपछि। यिनीहरूलाई चाहिँ म होइन एक दुई दिन खोरबाट निकाल्दै निकाल्दैन बाहिरै, हल्का ठुलो भएपछि यो पुरै भुत्लाएपछि निकाल्ने। जब एक हप्ता जति गर्छन् तब चाहिँ निकाल्ने, नत्र चाहिँ ननिकाल्ने नै होइन। त्यो पुरै सेफ जोनमा आएपछि निकाल्ने, नत्र चाहिँ ननिकाल्ने। सो अब यिनीहरूलाई दानासाना हालेर भेट्छु है त। सो गाइस चाहिँ मैले चाहिँ यिनीहरूलाई नि दाना पानी हाल्दैछु है। यिनीहरूको चाहिँ होइन पछि यो बच्चाहरू एक दुईवटा बच्चाहरूको चाहिँ होइन यसको चाहिँ हुन्छ जस्तो लाग्छ। उयो छ नि त्यो सेतो, यसको प्वाख अहिलेदेखि नै ठुलो आँखा, त्यो चाहिँ कस्तो बन्छ थाहा पछि गएर यस्तो यो भाले जस्तै हुन्छ होला होइन। यो अब कलर कस्तो आउँछ हेर्नुपर्ने हुन्छ, सब बच्चाहरू डिफ्रेन्ट डिफ्रेन्ट कलरमा आँखा। योभन्दा अगाडि कालो एक्लै निस्केको थियो होइन, भने यो चोटि चाहिँ सब सेतो छ। अब कस्तो कलर आउँछ त्यो हेर्नुपर्ने हुन्छ होइन, पछि गएर दामी कलर आउँछ होला, चेन्ज हुँदै जान्छ यिनीहरूको कलर होइन। अब चाहिँ हामी के हेरौँ त, आरु हेरौँ, आरु कस्तो भएछ त। सिबुनाले पनि खाना खाने जस्तो छ, यिनीहरूलाई पनि खाना हालिदिनु पऱ्यो। इङ्ग्लिसमा पिच भन्छ कि के भन्छ होइन आरुलाई, टक्क लाएर त्यस्तो आइडिया छ, तर मलाई 100% स्योर चाहिँ छैन पिच हो कि के भन्छ। ए यिनीहरू नि यहीँ आएर रहेछन्, म नि यहाँ आरु हेर्न आएँ, यिनीहरू नि आरु हेर्नै आएर रहेछन्। आरु कत्रो भएछ त भन्दा यत्रो भएछ गाइज। यहाँ चाहिँ एउटा ठुलो देखेको थिएँ मैले, त्यससँग चाहिँ यहाँ नै छ। वाउ, तर यो रुख 2 वर्ष जति भयो, यसमा दामी फल्न थालिसक्यो अहिले नै, अझै फल्छ होला होइन। यो पनि फल्छ, यसो हल्लाबेद हो, इङ्ग्लिसमा हल्लाबेदलाई चाहिँ के भन्छ थाहा भएन है। टक्क लाएर जस्ट त्यसलाई चाहिँ पिच भन्छ होइन, प्यामाग्रानिन हो कि के भन्छ नि उसलाई, अनारलाई। त्यहाँ गाह्रो छ। सिमनाले खाना खाएको छैन हेर्छु, त्यहाँ भात छ भने चाहिँ खाएन, छैन भने चाहिँ खाइसक्यो, छ भने चाहिँ खाना खाइ छैन भने चाहिँ हालिदिनु पऱ्यो। सो त्यो गाई चाहिँ म चाहिँ एकछिन हेर्छु, त्यसमा बाई बाई।
A few minutes later.
गाई टक्क लाएर अहिले चाहिँ 4 बजिसक्यो, 4 बजेर 5 मिनट निक्लिसक्यो। अब चाहिँ म टक्क लाएर रनिङ जानलाई रेडी भइसक्यो। आजको रनिङ नि बत्ती डाँडा हुन्छ, तर आज हामीसँग धेरै जोडिन्छ। को को हुन्छ होला? सलिन नै जान्छु भनेको थियो, सलिन नि जान्छ होला, सलिन अनि अङ्कित अनि त्यसपछि रिहान भाइ अनि त्यसपछि रविन। टक्क लाएर होइन हामी कतिजना हुन्छ, कतिजना, म एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, यस पाँचजना जति हुन्छ। सबलाई मैले जोसाइदिएँ है गाइस। I just say जाने हो रनिङ। अनि अङ्कितले एक दुई दिन खै सोचेको थिएन रनिङ जाने, अनि हिजो रनिङ रिहान भाइलाई भनेर रहेछ म नि रनिङ जान्छु, तँ जान्छु छैन भने, अनि भनेको रहेछ रिहान भाइलाई। अब हेरौँ आज मजा आउँछ, आज सबको हालत हेर्नुपर्ने हुन्छ, प्याक प्याक पर्छ होला, मै प्याक प्याक पर्छु होला आज त होइन। सो त्यही हो गाइस, अब जाउँ, अब म हजुरलाई सबलाई भेटेर भेट्छु है त, बाई बाई। सो गाइस चाहिँ यहाँ त होइन भाइ र म चाहिँ आइसकेको छु, तिनीहरूले चाहिँ कुरायो। आज चाहिँ मान्छे चेन्ज, ए ब्याग चेन्ज। अब यसले अब कतिको हुन्छ मजा, आज एक्सपिरियन्स सुना ल, फर्स्ट टाइम ब्याग क्यारी गरेर कस्तो हुन्छ भनेर।
कस्तो हुन्छ हेरौँ।
अनि टक्क लाएर अब त्यो दुइटा चाहिँ म कालो पुग्दाखेरि रिहान भाइ चाहिँ दाइ म जुत्ता किनेर आइहाल्छु ल, म र त्यो ऊ आइहाल्छु भन्दै थियो। अहिलेसम्म यहाँ त आएन, आउँदा आउँछ अब कति बेला आउने हो, अहिले यहीँ 5 बज्न आँटिसक्यो।
आज गाह्रो त गाह्रो हुन्छ र के छैन, धेरै बेसी रमाइलो हुन्छ, तर घर जाँदा एक्लै हुन्छ है म, त्यसै चाहिँ हो। अब कुर्नी बस्ने यहाँ बाटोमा। सो गाइज चाहिँ यिनीहरू ज्योतिहरूले चाहिँ हामीलाई यत्रो कुराएर कति चारे आहा 1 घन्टा कुर्यो है।
उडाइदिएर यार।
हँ? कसले?
उल्टो भने सुल्टै रहेछ कि
उल्टो भनेर गाडीको पछाडि गएर कट्टु चेन्ज गर्न गएको यो।
हेरेको सुल्टै रहेछ
ल जाउँ जाउँ जाउँ, ढिला भएछ। ल भाग भाग भाग। सो गाइज चाहिँ टक्क लाएर अहिले चाहिँ म यहाँ म एक्लै छु कि तिमीलाई अरू कोही आएकै छैन। आज रन भाइ ब्याग म बोक्छु भने मैले ब्याग दिएँ होइन, अनि रन भाइले अब ब्याग बोक्दाखेरि गाह्रो भयो, फर्स्ट टाइम ब्याग बोक्यो, त्यो पछाडि छ, म यहाँ पुगिसकेँ। रियान भाइ नि पछाडि छ, रियानको र अङ्कितको फर्स्ट टाइम भएर दुइटै लुसे पारामा आइरह, रियान भाइ चाहिँ पेलिरह, तर छैन अहिले चाहिँ। अहिले चाहिँ म एक्लै छु, माथि गइरहेको छु। मजा त मजा आइरह, तिनीहरू चाहिँ गायब भयो। अब भोलि को को आउँछ हेर्नुपर्छ है। जस्तै म र भाइ त आइरहेको छ। रियान ओ नाइस भाइ चाहिँ पुग्यो यहाँसम्म, क्रेजी। तिनीहरू दुइटाको थाहा छैन, भाइ चाहिँ यहाँ पुगिसकेको छ। अब मन पिल्छु माथि नै भेट भयो। यहाँ चाहिँ म माथि आइसकेँ, अरू कोही आएन, न भाइ आयो होइन, न भाइ आयो, न अङ्कित आयो, न रियान आयो, कोही छैन आएको। म एक्लै आएछु। अब म फेरि फर्किहाल्छु होला अहिले नै। अनि तिमीलाई जहाँ भेट्यो त्यो रेस गर्ने, किनभने आज फर्स्ट टाइमै त्यस्तो पुस गर्नु हुँदैन, किनभने भाइको पनि फर्स्ट टाइम त्यो वेट क्यारी गरेर भागिरह, अनि रियानको र अङ्कितको फर्स्ट टाइम रनिङ हो, त्यसैले धेरै पुस नगर भन्छु म, किनभने आजको गर्ने होइन नि त, भोलि पनि रनिङ गर्ने हो नि त होइन। आज थाक्यो भने त भोलि गर्नै सक्दैन। अब चाहिँ म गइहाल्छु तल। सो त्यही हो गाइस, अब तिनीहरूलाई भेटेर भेट्छु है त। सो गाइस चाहिँ हेर्न सक्नुहुन्छ होला, अघि म आउँदा चाहिँ थियो है, तर यता चाहिँ आउँदैन होला।
कुन त्यो बेन्जी हो? होइन हौ, माथि अर्को भनेर।
यहाँ तिनजना दादाहरू
आमा, कस्तो डर लाग्दो गरी चलाऊ है त्यसले।
हेर त, आफ्नो चलाइदेख्यो भने
आमा, म जस्तो सभ्य नागरिक हुनु सिक्नुपर्छ हो क्या यहाँ।
रेस पुग्यो होला नि।
रेस्ट म हामीलाई त पुग्छ।
ल जाऊँ न त, ल फर्क्यौँ फर्क्यौँ।
जाउँ। ज्ञान भाइ, जाउँ दाइ, पुल हान्न। कहाँ जस्तो ल।
कहाँ स्वयम्भू होइन, त्यहाँ एउटा छ, सोधौँ न, साथी छ एउटा, अघि त्यहाँ देख्यो होला नि।
कहाँ?
तैँले नोटिस गर्छ गर्न? अँ गरेँ होइन। अँ उसलाई मैले त्यो कुर भन्दै थिएँ, कुर्छु भन्दै थिएँ, एउटा छ रनिङ गर्ने।
को साथी भने?
हँ खै त्यही कुर्छु भन्दै थियो।
यता चाहिँ उयो उला हो, गर्लफ्रेन्डसँग छ हो।
अँ अँ अँ
गइसक्यो।
ड्याडी गयो है, ड्याडी गयो।
गइसक्यो
त्यो त उही तल भेटाएको मैले।
हो, अब पछि होला।
तल्ल।
ए उसँग भएर होला कि आज।
स्मेल नै क्या दामी यार,
हेर रनिङ गरेर आएकोहरू
क्या बवाल स्मेल आयो कि कहाँबाट?
यो यत्रो भोलिदेखि होइन त, भोलिदेखि होइन त। म ए ब्यागको सुना नि त एक्सपिरियन्स अघि सुनाउँछु भने होइन, कस्तो हुँदो रहेछ
मलाई चाहिँ ट्याँ
होइन? टिट हो।
अहिले फेरि त्यहाँ गर्दाखेरि अरू केही बुझिन्छ।
अँ त्यो र हालो होइन।
भएको कुरा
अँ भएछ बिचरालाई। तँलाई कति गाह्रो भयो, कति गाह्रो भयो तँलाई?
हुन्छ यार, ब्याग एकदम गाह्रो हुन्छ नि ब्यागले त। मलाई ठिकै यसलाई हिँड भनेको यसले बिचमा हुत्तिँदै रोक्दै आएको थियो।
ठिकै।
ए मैले यसलाई हिँड भनेको क्या, त्यहाँले उयो नभएको मेरो आज एभिडेन्स हुन्छ नि त्यो है।
ल ल जाउँ अब,
बिस्तारै भयो नि जाउँ न,
फर्क्यौँ अब।
जाउँ न।
ल ल let's go. So guys चाहिँ म चाहिँ यहाँ तल आइसकेँ। यो चाहिँ अङ्कितको बाइक होइन, तर अङ्कित चाहिँ छैन। अङ्कित त कहाँ कहाँ अहिले आउनु टाइम लाग्छ तिमीलाई, एकछिन कुरेर बस्ने। अब यसको बाइकसँग कहाँ कहाँ थियो त्यसलाई किन आउनु टाइम लाग्छ। म त रनिङ गर्दै आएको, रियान भाइ नि अझ सब फर्स्ट फर्स्ट टाइम भएर थाक्यो। राइट, यहाँ अङ्कितको बाइकमा बस्नुपर्छ होइन। सो त्यो गाई चाहिँ हाल्छु एकछिनमा, अहिले अङ्कित आएपछि सब आएपछि भेट भयो यहाँ।
के हो चाबी?
सो गाई चाहिँ कसरी कसरी
चाबी माग्ने।
सिधा भयो।
ल ऊ बाइकमा रनिङ आएको मान्छे हाम्रो दाइ ठुल्ला आयो नि त फेरि। कस्तो भयो रनिङ? ए एकदम मजा हिँड्दै आयो भन्न।
तिरे हौ।
ल म्यानेजरलाई धर्काउँछ छु,
होइन नि मेरो सानो
सानो म्यानेजर हो भन्न, हल्का फुल्का चल्छ। ऊ यहाँ यस्तो छ, मजा आयो।
एकदम मजा।
यता चाहिँ गाह्रो भएको जस्तो है थोरै कि अल्छी, त्यो अल्छी गरेछ है त, दुइटा अल्छीले बिगारे है।
यिनीहरूले बिगाऱ्यो कि आफै?
अहिले तल
आफै। आज अति गाह्रो भयो नि त। ल हामी जान्छौँ, हामीलाई ढिला भइसक्यो। ल बाई बाई। ए होइन ल
भिडियोको लागि
bye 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 bye. So guys चाहिँ म चाहिँ टक्क आएर घर आइसकेँ। अब स्ट्रेचिङ गर्छु। आज पनि पार्क जाँदैन, 3 दिन भइसक्यो आज गएर। आज थाहै छ आज जाँदैन। आज 17.44 kilometer running गरेँ। अब म एकछिन रेस्ट गर्छु होइन, स्ट्रेचिङ गर्छु अनि भेट्छु है त। म एकछिन थाहै छ है त। Bye bye.